पनि हत्या हुन्थ्यो किनभने नेपाली ब्रोले उहाँको स्वास्नीलाई मार्नु भएको छ। हामी सँगै जाने भनेको थियो घरमा। म आज गएको भए हामी दुइटालाई मारिरहेछ उहाँले।
फाँसी चाहिँ हुनु पर्यो त्यसलाई।
सिरियसली लिएको भए अहिले यो दिन देख्नु पर्ने थियो नि त, होइन? त्यही भएर उहाँहरूको नामहरू सबैजना जो जसले त्यतिखेर जारी दिएर तपाईँको सिरियसली लिने यो केसलाई उहाँहरूको लिस्ट निकाल्नु लागेको छ क्या, बुझ्नुभयो नि, होइन? त्यो भएको।
पूर्व गृहमन्त्री सुधन गुरुङले श्रीमतीको हत्या आरोपमा पक्राउ परेका नेपाली ब्रो नामले परिचित 42 वर्षीय कुमार थापामाथि निष्पक्ष अनुसन्धान गरी कानून अनुसार कडा कारबाही गर्न माग गरेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैउटारमा घरयासी विवादका क्रममा थापाले आफ्नी श्रीमती ईश्वरी भुजेलमाथि आक्रमण गरेको आरोप छ। प्रहरीका अनुसार विवादका क्रममा उनले फलामको रड प्रहार गरेको बताइएको छ। गम्भीर घाइते भएकी भुजेललाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो, तर शुक्रबार राति उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। उनी नेपाली सेनामा कार्यरत थिइन्। घटनाको अनुसन्धान बालाजु प्रहरी वृत्तबाट खटिएको टोलीले गरिरहेको छ। यसैबीच शनिबार गुरुङ प्रहरी कार्यालय पुगेर घटनाको सत्यतथ्य छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन आग्रह गरेका छन्। उनले मृतक भुजेलकी आमा र दिदीसँग भेट गरी घटनाबारे जानकारी समेत लिएका थिए। मृतक ईश्वरी भुजेल गोर्खाकी बासिन्दा थिइन्। गुरुङ पनि गोर्खाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। पक्राउ परेका कुमार थापाले आफूलाई सार्वजनिक रूपमा प्रो रेस्लरका रूपमा चिनाउने गरेका थिए। हाल थापा प्रहरी नियन्त्रणमा छन् भने घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
मेरो पनि हत्या हुन्थ्यो किनभने म र मम्मी सँगै जाने भनेको थिएँ घरमा। मम्मी ढिलो हुनुभएको कारणले म गएँ घर। अनि मम्मीले के भन्नुभयो भने मलाई त जाँदै गर, म घर आइसक्यो लिन आइज भन्नुभयो। म आज गएको भए हामी दुइटालाई मारिरहेछ उहाँले।
यो रेस्लरले आफ्नो श्रीमती मार्नु मेन रिजन रहेछ घर। श्रीमान श्रीमती मिलेर एउटा घर किनेको रहेछ काठमाडौँमा। अनि त्यो घरमा चाहिँ अब उनीहरू दुईजना मिलेर दुःख सुख गरेर एउटा घर लिए हो रे। अनि बिचमा चाहिँ अब छोरा मान्छे हो, फेमस हुँदै गयो, पपुलारिटी बढ्दै गयो। अनि ऊ चाहिँ अब बाहिर बाहिर अरू केटीहरूसँग मोज मस्ती गर्ने, बाहिर बाहिर हिँड्ने ओर्ने होइन, अनि बाहिर बाहिर अरू अरू केटीहरूसँग लागेर हिँड्ने ओर्ने। अनि त्यो हुँदै गइसकेपछि यिनीहरूको सम्बन्धमा फाटो आउँदै गएको रहेछ। अनि केटा पक्षको परिवारहरूले चाहिँ अब त्यत्रो करोडौँको घर देख्यो नि त होइन। अनि घर देखिसकेपछि त्यसलाई मार, त्यसलाई त्यहाँबाट निकाल, अनि अर्कीलाई ल्याएर भित्र्या, त्यो घर त्यसलाई किन छोडिदिएको तैँले, ह्यान त्यान भन्ने चाहिँ कन्सटेन्टली त्यो केटा मान्छेलाई चाहिँ बनेको बने गर्ने रहेछ। अब जुन छोरी मान्छे बिहे गरेर आएको छ, आफ्नो श्रीमानसँग सुख दुःख गरेर एउटा घर जोडेको छ, दुईटा दुईटा बच्चा छ छोराहरू होइन, उनीहरूलाई हुर्काउनु छ, बढाउनु छ, पढाउनु छ। अनि त्यो मान्छे जसले चाहिँ आफ्नो घर रुँगेर, परिवार रुँगेर उसको घरको वंश, उसको घरको वारिसलाई हुर्काइरहेको छ, बढाइरहेको छ, पढाइरहेको छ, त्यो मान्छे चाहिँ त्यो घरबाट निस्केर जानुपर्ने रे। अनि जो चाहिँ ऐयासीको लागि बाहिर मोज मस्ती गरेर हिँडेको छ, लठारिएर हिँडेको छ, चटारिएर हिँडेको छ, अनि उसलाई चाहिँ त्यो घर सर्लक्कै छोडिदिनु पर्ने रे। ल हेर्नुहोस्, जसले चाहिँ आफ्नो ठुल्ठुलो भएको बच्चाहरूलाई हुर्काएर उनीहरूले होइन, एउटा दुईटा छोराहरू रहेछ बिचरा, दुईटा बच्चाहरूलाई पढाएर आफ्नो घरमा बसिरहेको छ। अनि श्रीमानले चाहिँ आएर मेरो घर दे, मेरो घर दे भन्ने, घरपट्टिको पनि मान्छेहरूको चाहिँ अब घर ले भनेर केटालाई भन्ने, केटीसँग पनि अब त्यो सम्पत्ति खोज्न खोज्ने, घर माग्न खोज्ने, केटीलाई घरबाट निकाल्न खोज्ने होइन, सबैको चाहिँ घरमाथि आँखा रहेछ हेर्नु। अनि बिचरा ऊ एउटा दुईटा बच्चाको आमा, उसकोले चाहिँ अब मेरो छोराहरूको भविष्य हो, मेरो छोराहरूको भविष्य बिग्रिन्छ, उनीहरूको के हुन्छ भोलि यो घर पनि रहेन भने म घरबाट निस्किँदिनँ, म घर बेच्दिनँ, म घर दिँदिनँ भन्ने चाहिँ केटीको रहेछ धारणा। उसले नदिने, उनीहरूले मागेको मागे गर्ने, उनीहरूले अब लेकीले भन्ने, उसले नदिने, अनि आउने हातपात गर्ने, झगडा भइराख्ने। अनि त्यसले गर्दाखेरि चाहिँ अन्तिममा गएर अब केही सिप्न लागिसकेपछि चाहिँ बिचरा उसको हत्या गरिदियो लासमा। र अब के हुन्छ, उसले आफ्नो पनि भविष्य बिगार्यो, श्रीमती त मारेर पठाइहाल्यो उसले होइन। अब त्यो दुईटा बच्चा उसको, जुन चाहिँ उसको वंश थियो, जुन चाहिँ उसको आफ्नै सन्तान थियो होइन, त्यो दुईटा बच्चाहरूको पनि भविष्य बिगार्यो। मेरो बाउले आमा मारेको, मेरो आमा मरेर गयो। एउटा घरले गर्दाखेरि आज एउटा नारी, एउटा भनौँ न एउटा महिलाको हत्या हुन्छ यो समाजमा है, जो चाहिँ ऐयासीको लागि आफै बाहिर जान्छ अनि उसकै लागि घर छोडिदिनु पर्ने, सम्पत्ति पनि दिनुपर्ने, अनि ऊ चाहिँ गएर के एउटा फुटपाथमा दुःखको जिन्दगी काटिदिनु पर्ने।
नमस्ते सबैजनालाई। मैले एउटा नबुझेको कुरा चाहिँ नेपालमा अहिले अस्ति प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर नेपाल भारत बीचको सीमा विवादबारे दिएको अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भइरहेको छ। विशेष गरेर काङ्ग्रेस एमाले माओवादीका नेता, कार्यकर्ता र समर्थकहरूले चाहिँ विरोध गरिरहेका छन्। उनीहरूले सडकबाट विरोध गरिरहेका छन्, संसदबाट विरोध गरिरहेका छन्, सामाजिक सञ्जालबाट विरोध गरिरहेका छन्। यो चाहिँ राष्ट्रघाती अभिव्यक्ति भयो, राष्ट्रविरोधी अभिव्यक्ति भयो।
हामी नेपालीको शिर झुक्यो भनेर विरोध गरिरहेछन्। अनि सडकमा गएर आन्दोलन गरिरहेछन्, प्रहरीको लाठी खाइरहेछन्, ढाड भाँचिरहेका छन्, नलीखुट्टा भाँचिरहेका छन्, करङ हल्लाइरहेका छन्। यो देख्दाखेरि चाहिँ यिनीहरूलाई आफ्नो ज्यानभन्दा पनि देशको माया रहेछ जस्तो देखिन्छ। यदि यिनीहरूलाई देशको यस्तै माया थियो, यति नै राष्ट्रवाद झल्किन्थ्यो भने यत्रो वर्ष चाहिँ के हेरेर बसेका थिए? र देश चाहिँ अहिले किन यो भ्रष्टाचारको अखाडा बन्यो? देश विकास हुन सकेन, जनतालाई रोजगारी शिक्षा दिन सकेन र आज देश यो हालतमा पुग्यो। यो चाहिँ के कारणले गर्दा चाहिँ यो हालतमा पुगेको रहेछ अनि कसले चाहिँ बनाएको रहेछ क्या? यिनीहरूलाई त आफ्नो ज्यानभन्दा पनि देशको माया रहेछ, अहिले त यो देखिरहेछ भनेपछि देशको यो हालत चाहिँ कसले बनाएछ? कि योभन्दा अगाडि राजनीतिमा आउँदै नआएका जो युवा पुस्ताहरू थिए अहिले राजनीतिमा आएका, तिनीहरूले राजनीतिमा आउनुभन्दा अगाडि नै देशलाई यो हालतमा बनाएका थिए? त्यसो भए मैले चाहिँ यो बुझ्न नसकेको कुरा।
कस्तो पापी है नेपाली ब्रो भन्नेले आफ्नो बुढीलाई चाहिँ कसरी मारेको, राति मारेको रहेछ हैन। नेपालमा जबसम्म बलात्कारी र ज्यानमारालाई फाँसीको सजाय हुँदैन तबसम्म यो चाहिँ बढिरहन्छ, देखासेखी गर्छ क्या। फाँसी दियोस् न एक दुईवटालाई, थरथर काम छ क्या। आफू मर्नु भनेपछि त डर लाग्छ नि त। जबसम्म त्यो हुँदैन गाह्रो छ मान्छेलाई। कसै काहीँ बुढीले बुढालाई मारेछ, काहीँ बुढाले बुढीलाई मारेछ, काहीँ ससुराले बुहारीलाई, काहीँ छोराले बाउलाई। ए हरेक थोक यो काण्ड देख्दा देख्दा नदेखौँ नसुनौँ भन्छु। यो घटनाहरू समाचारहरू आइहाल्छ फर you पेजमा होइन। कति निर्दयी क्या, कति निर्दयी मान्छे, कस्तो छी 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 छी।
यो हिजोको घटनाले चाहिँ म रातभरि निदाउन सकेको छुइनँ। मेरो मुटु जिउ यस्तो काम्यो, मेरो दिमागले काम गरेन। यस्तो पनि हुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ। भनिन्छ नि होइन, हाम्रो नेपाली समाजमा छोरी मान्छेले डिभोर्स गर्नु हुँदैन, समाजमा इज्जत जान्छ, माइतीको इज्जत जान्छ है, छोरी मान्छेले डिभोर्स गर्नु हुँदैन भनेर आफ्नो आफ्नो जिन्दगी दाउमा राखेर इज्जत बचाउँदा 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 आखिर लास्टमा आफ्नो ज्यानै जान्छ। त्यसै कारणले गर्दाखेरि होइन, मैले यो भिडियो चाहिँ त्यही कारणले गर्दा बनाएको। हाम्रो त्यो नेपाली ब्रोले चाहिँ आफ्नो श्रीमतीलाई हत्या गरेर मारेको है, घाँटी रेटेर मारेको समाचार चाहिँ मैले हिजो 11 बजी नै थाहा पाएको हो। तर हो होइन हो होइन भनेर लास्टमा त थाहा भइहाल्यो पछि पछि त होइन। अगाडि चाहिँ म हो कि होइन यो न्युज पत्याएको विश्वासै लागेको थिएन, पछि हो रहेछ। अनि मैले सोच्न पनि सकिनँ, दिमागले नै काम गरिनँ होइन। यस्तो घटना हुनुमा चाहिँ हाम्रो पनि एकदमै ठुलो गल्ती छ। हामी समाज, हामीको पनि हाम्रो समाज होइन, हाम्रो पनि एकदमै जिम्मेवारी छ। किनभने बुढाबुढी मन मिल्दैन त डिभोर्स गर्ने, आफ्नो आफ्नो जिन्दगी एकअर्कामा खुसी साथ बिताउने भनेर हामीले सल्लाह दिँदैनौँ कि ए डिभोर्स गऱ्यो भने त इज्जत जान्छ, भोलि गएर बर्बाद हुन्छ, नानीको भविष्य बिग्रिन्छ, डिभोर्स गर्नु हुँदैन भनेर हामीले प्रेसर दिन्छौँ कि छोरी मान्छेलाई। अनि त्यो छोरी मान्छेले माइतीको इज्जत, समाजमा इज्जत जोगाउँदा जोगाउँदैखेरि आफ्नो बुढाको अत्याचार सहेर लास्टमा ज्यान फाल्नुपर्छ क्या। मैले यति केही भन्नु चाहेन, यति मात्रै भन्छु, नयाँ सरकार बालेन सरकार छ है, बालेन सरको सरकारमा यस्तो कानुन बनोस्, यस्तो हत्यारा यस्तो पापीहरूलाई चाहिँ सोच्दै नसोचेको उनीहरू पनि त्यसरी तडपी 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 मर्न पर्ने कानुन बनोस् होइन। मृतलाई उहाँको आत्मालाई शान्ति होस्, वैकुण्ठमा बास होस्, त्यही भन्नु चाहे होइन। यस्तो पापीहरूलाई चाहिँ कडाभन्दा कडा चाहिँ अब चाहिँ नयाँ सरकार बन्नै पर्यो कानुन, यही भन्नु चाहे।
अहिले चाहिँ यो नेपाली ब्रोले आफ्नो श्रीमती हिजो चाहिँ हत्या गरेको थियो र अहिले चाहिँ बालाजीको यो अहिले बालाजीको हालत हेर्नु, बालाजी पुलिस चौकीमा त्यो हत्यारालाई ल्याएको थियो होइन। अनि अहिले आफन्तहरूले चाहिँ यसरी यो पुरै आन्दोलन गरिरहेको छ यहाँनिर। अहिले हत्यारालाई छोड्नु हुँदैन।
ईश्वरी दिदीको मृत्युले म लगायत पुरै नेपाल नै निशब्द भएको छ कि यो कसरी हुनसक्छ है। फर्स्ट अफ अल त म ईश्वरी दिदी तपाईँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। काहीँ न काहीँ सही नसही जेसुकै होस्, तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो, आफ्नो एक्सनको लागि बोल्नुहुन्थ्यो, आफ्नो राइट्सको लागि बोल्नुभएको थियो, आफ्नो अधिकारको लागि बोल्नुभएको थियो, आफ्नो इज्जतको लागि बोल्नुभएको थियो, आफ्नो ज्यानको लागि भिख माग्नुभएको थियो। तर तपाईँले गलत ठाउँमा, किनभने तपाईँ नेपालमा हुनुहुन्थ्यो है। फर्स्ट त हाम्रो समाज यस्तो हो जहाँ केही नभएको मान्छेलाई धेरै माथि पुर्याइदिने, जहाँ केही धेरै चिज भएको मान्छेलाई केही नदेखिदिने। तपाईँले आफ्नो ज्यानको भिख माग्न बारम्बार पुलिस चौकी जाँदा त्यो पुलिस चौकीले कहिले पनि तपाईँलाई सिरियसली नै लिएन क्या, होइन? मेरो ज्यान जोखिममा छ, मलाई बचाइदिनु न, मेरो हस्बेन्डले म प्रति बारम्बार ज्यान मार्ने धम्की दिएको छ भनेर भन्दाखेरि नेपाल प्रहरी पुलिसहरूले के भन्नुभयो, होइन नि कहाँ, उहाँ त नेपाली ब्रो सेलिब्रेटी हो, रेस्लर हो, उहाँले कहाँ मार्नुहुन्छ, जाने हजुर नमस्ते नेपाली ब्रो फोटो खिच्ने। नेपाली ब्रोले त अहिलेसम्म केही गर्नु भएको छैन होइन, उहाँले त अहिलेसम्म, उहाँलाई त सबै पुरा नेपालले रेस्लर भनेर चिन्नुहुन्छ। रेस्लिङको टपिक्स थोरै ल्याउँ है। उहाँले खास भन्नुपर्दा अहिलेसम्म प्रोफेसनल रेस्लिङ कहीँ पनि सिक्नु भएको छैन। प्रोफेसनली उहाँलाई रेस्लर मानिँदैन। किन मानिँदैन भने रेस्लिङको बेसिक कुराहरू हुन्छ जसलाई चाहिँ 1-2 महिना सिक्नुपर्ने हुन्छ है, र तपाईँ सर्टिफिकेट हुनुपर्छ त्यसमा, फर्स्ट कुरा त। सेकेन्ड कुरा उहाँको हिस्ट्री भनिदिन्छु थोरै रेस्लिङको। आजभन्दा 8-9 वर्ष अगाडिको घटना हो। म त्यतिखेर रेस्लिङ खेलेको 1-2 वर्ष भएको थियो है। अनि सामाजिक सञ्जालमा रेस्लिङलाई मलाई अस्मिता जुरेली भनौँ, मलाई धेरैले माया पनि गर्ने क्रममा चाहिँ उहाँले मलाई एक दिन फेसबुकमा म्यासेज गर्नुभयो कि म नेपाल, उहाँको नाम चाहिँ नेपाली ब्रो नै थियो, म चाहिँ नेपाली ब्रो हो, म चाहिँ दुबईमा बस्छु अहिले हालसाल, म चाहिँ यस्तो यस्तो कामहरू गर्छु र मलाई चाहिँ तपाईँको रेस्लिङहरू हेर्दा चाहिँ भनौँ न तपाईँ चाहिँ रेस्लर हुनुहुँदो रहेछ, ओहो नेपालमा पनि रेस्लिङ हुँदो रहेछ ल राम्रो लाग्यो भन्ने कुरामा चाहिँ उहाँसँग मेरो कन्भर्सेसन 2-3 चोटि हुँदै जाँदाखेरि चाहिँ उहाँले चाहिँ अति धेरै कुरा साइको गर्ने, खाएको फोटो पठाउने, जे पनि पठाउने, पठाएको पठाइ इरिटेटै पार्ने कारणले गर्दा मलाई चाहिँ उहाँले साइको लागेको थियो त्यतिखेर, he is a half minded person भनेर मैले चाहिँ लाइक सङ्गति छोडिदिइहालेँ क्या, धेरै बोलिनँ है। तैपनि उहाँले यति फलो गर्ने, यति फलो गर्ने, यति फलो गर्ने मान्छेलाई पागलै बनाइदिने क्या। फाइनल्ली उहाँ चाहिँ नेपाल पनि आउनुभयो। नेपाल आइसकेपछि चाहिँ एक दिन बाटोमा हिँड्ने क्रममा चाहिँ हाम्रो रोडमा चाहिँ ठ्याक्क भेट हुँदाखेरि उहाँ र मेरो कन्भर्सेसन भयो। कन्भर्सेसन भएपछि उहाँ फलो गर्दै मेरो रेस्लिङ कम्पनीसम्म आउनुभयो उहाँ है। मेरो रेस्लिङ कम्पनीसम्म आउने क्रममा चाहिँ अनि ठ्याक्क हाम्रो चाहिँ भगवती सिस्टर मेरो दिदी हुनुहुन्छ, हामी दुईजना चाहिँ बाइकमा थियौँ। अनि मैले चाहिँ उहाँलाई अलरेडी भनेको थिएँ he is a half minded person है, मलाई चाहिँ ऊ पागल लाग्छ, बी केयरफुल, रेस्लिङ सेस्लिङ चाहिँ सोचेर पछि गरौँला भन्ने कुरा भयो। अनि उहाँले चाहिँ त्यो गर्दा गर्दै अब रेस्लिङ सिक्न आउनुभएको, तर प्रोफेसनली उहाँले रेस्लिङ चाहिँ सिकेको होइन, बेसिक कुराहरू अलिअलि एक दुई दिन आएर यसो रिङमा आउने, रेस्लिङको उसमा आउने, नौटङ्कीहरू गर्ने काम चाहिँ गर्नुहुन्थ्यो। त्यो चाहिँ भगवती दिदीसँग उहाँले अब एक दुईचोटि खेल्नुभएको, तर त्यस्तो प्रोफेसनली रेस्लिङ खेल्नुभएको छैन क्या उहाँले। उहाँले तपाईँलाई जति पनि अमेरिका, जापान, अस्ट्रेलिया जहाँ जहाँ खेल्नुभएको भन्नुहुन्छ नि, उहाँ कहीँ अहिलेसम्म खेल्न जानु नै भएको छैन क्या, बुझ्नुभयो? उहाँले कहीँ खेल्नु नै भएको छैन क्या। उहाँ जापान जानुभएको थियो, तर उहाँ रेस्लिङको नाम लिएर चाहिँ जानुभएको थियो, तर उहाँ मथाईको रिङमा गएर यसो गरेर फोटोसोटो खिचेर आउनुभएको। उहाँले प्रोफेसनली रेस्लिङ नै खेल्नु भएको छैन। लास्ट टाइम पोखरा एउटा गेम खेल्नु भएको थियो, तर त्यो पनि खोइ आएर न त्यो चाहिँ कसरी खेल्नुभयो है। तर उहाँले अहिलेसम्म उहाँ ट्रेनिङ प्राप्त प्रोफेसनल रेस्लर होइन। तर नेपाली समाज र हाम्रो सामाजिक सञ्जालमा के छ भने एउटा हाइपको लागि र एउटा भ्युजको लागि जसलाई पनि सेलिब्रेटी बनाइदिने, जसको पनि इन्टरभ्यू लिइदिइहाल्ने। प्लिज यार, अब त केही कुरा सिक्नुहोस्, अब त केही कुरा जान्नुहोस्। सामाजिक सञ्जालमा क्यामेरा बोकेर इन्टरभ्यू लिएर हिँड्ने आदरणीय पत्रकारज्यूहरू होइन, यस्तो धेरै घटनाहरू भएका छन् जुन घटना तपाईँहरूले गलत व्यक्तिहरूलाई दिनुहुन्छ क्या, जुन व्यक्तिहरू तपाईँले गलत व्यक्तिहरू समाजमा लिएर आउनुहुन्छ क्या होइन। उहाँ हाफ माइन्डेड पर्सन भन्ने कुरा मैले आजभन्दा 10 वर्ष अगाडि चिने, तपाईँले किन चिन्नु भएन? उसको वाइफले चिनेको थियो त्यो कुरा होइन। उसको वाइफले चिनेर ऊ बारम्बार एउटा पुलिस मार्फत गएर मेरो ज्यान जोखिममा छ बचाइदिनु भन्दा एउटा पुलिसले किन मध्यनजर गरेन होला? किन भन्दा तपाईँहरूको कारणले गर्दा। किन तपाईँले त उहाँलाई सेलिब्रेटी बनाइदिनु भयो, इन्टरभ्यू लिइदिने, ओहो नेपाली ब्रोले के खाए कि, अरे ऊ को हो, उसको उसलाई यस्तो गर्नलाई डिजर्भिङ व्यक्तिलाई ल्याउन यार सामाजिक सञ्जालमा राम्रो काम गरेको मान्छेलाई लिएर आऊ होइन, जसले समाजमा राम्रो काम गरेको छ, जसले साँच्चै नै जेन्युन काम गरेको छ, त्यस्तो मान्छेलाई सामाजिक सञ्जालमा लिएर आउनु न, उहाँको कुरा सुन्दा पनि मजा आओस्, मान्छेले के सिक्ने मौका पाओस्। यहाँ त के छ भने तपाईँले गरेको कामले गर्दा विकृति मात्रै फैलिरहेछ। यस्तो व्यक्तिहरूलाई तपाईँले प्रमोटिङ गर्दा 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 कति आज हेर्नु त एउटा एउटा महिलाले ज्यान गुमाएकी छिन्, एउटा महिलाले होइन दुईवटा बच्चाले एउटा आफ्नो आमा गुमाएको छ, एउटा फ्यामिलीले एउटा छोरी गुमाएको छ, एउटा नेपालले एउटा पुरा नेपालले एउटा आर्मी गुमाएको छ, आफ्नो देशको एउटा देशभक्ति गुमाएको छ। यसको जिम्मेवारी को हुन्छ? नेपाल पुलिसले के गर्छ? समात्छ, लगेर जेलमा हालिदिन्छ, बिहान बेलुका भात खान दिन्छ, त्यसको सजाय हुन्छ? त्यो सजाय हो? त्यसरी सजाय हुन्छ? कोही मान्छे मारेर जेलमा गएर आनन्द सुतेर सजाय हुन्छ? अह, हुँदैन। प्लिज अहिले आएको नयाँ सरकार एउटा के रिक्वेस्ट गर्न चाहन्छु, यदि कोही मान्छे कसैलाई हत्या गरेर मार्छ, कोही मान्छे बलात्कार गरेर मार्छ, कोही मान्छे जबरजस्तीकरण गरेर हत्या गर्छ भनेदेखि त्यसको मृत्यु जनताको हातबाट हुनु पर्यो। जनताले जे डिसाइड गर्नुहुन्छ त्यसरी मृत्यु हुनु पर्यो। कसैको चरित्र हत्या गरेर, कसैलाई मारेर, कसैलाई बलात्कार गरेर यस्ता सामाजिक सञ्जालमा यस्ता घटनालाई कति दिनसम्म प्रमोटिङ गर्ने? तपाईँले 2 दिन जेलमा राख्नुहुन्छ, 4 दिनमा त तपाईँहरूले त पावरै छुटाइदिनुहुन्छ होइन? त्यो मान्छे त फेरि अर्कोको हत्या गर्छ। कहिलेसम्म यस्तो घटनाहरूलाई तपाईँहरूले तेलमा घिउ थपे जसरी राख्ने हो क्या? आगोमा घिउ थपेर राख्ने हो कि यो घटनालाई सेराउनको लागि अब यस्ता जुन आफ्नै घरको बुढीलाई खुकुरी प्रहार गरेर हत्या गर्ने यस्ता हत्यारालाई केही गरेर तपाईँहरूले समाजमा राम्रो काम गरेर देखाउने, it's up to you. तर नेपाल सरकार, अहिले बनेको नयाँ रासपाको सरकार, प्लिज हत्यारालाई जनताको माग अनुसारको कारबाही देऊ। र म एउटा रेस्लिङ कम्युनिटीको तर्फबाट र एउटा पुरा हाम्रो जति पनि रेस्लरको कम्युनिटीको तर्फबाट चाहिँ एउटा हकितको तर्फबाट के भन्न चाहन्छु भने उहाँले कहिले पनि प्रोफेसनल रेस्लिङ सिक्नु भएको थिएन र उहाँ कहिले पनि प्रोफेसनल रेस्लर पनि हुनुहुन्न थियो र उहाँले अहिलेसम्म काहीँ रेस्लिङ सिक्नु पनि भएको छैन हामीसँग प्रोफेसनली रेस्लिङ, र उहाँसँग सर्टिफिकेट पुख्त व्यक्ति पनि होइन उहाँ। र उहाँले अहिलेसम्म जति पनि रेस्लिङको ट्याग दिनुभयो, जतिले तपाईँले रेस्लर भन्नुहुन्छ, प्लिज आजबाट मैले आफूले आफूलाई झुकिएर काहीँ रेस्लर भनौँ होला, तर मलाई मेरो प्रोफेसनप्रति घिन लागेर आयो। यस्तो व्यक्तिहरूलाई तपाईँले प्रमोटिङ गरेको देख्दाखेरि चित्त पनि दुखेर आयो। केही गल्ती बोलेमा माफी पाऊँ, तर this is too much.
अहिले नेपालमा चाहिँ मान्छे मार्नलाई यति इजी भएको छ, यति इजी भएको छ, मान्छेहरूको मेन्टालिटी नै कस्तो छ भन्दाखेरि चाहिँ मारिदिन्छु मारिदिन्छु बरु जेल जान्छु, मारिदिन्छु बरु जेल जान्छु, त्यस्तो खालको मात्र कुरा सुन्न पाइन्छ कि अलिकति केही झगडा पर्नुपर्छ, केही हुनुपर्छ होइन, मनमुटाव, मारिदिन्छु बरु जेल जान्छु, त्यस्तो खालको क्या। अनि किन नजाओस् त जेल? फाँसीको सजाय छैन, जन्म कैद भन्छ, 20-25 वर्ष जेल सजाय हुन्छ। अझ अलि धेरै पैसा हुने मान्छेले त धरौटीमा पनि छुट्न पाइन्छ, हेर्नुहोस् है। अनि त्यसपछि पैसा हुने मान्छेले त जेलभित्रै पनि सबै कुराहरूको सेवा सुविधा लिन पाइन्छ के, सबै कुराको सेवा सुविधा लिन पाइन्छ। अनि उनीहरूले किन चाहिँ मान्छे नमारी त त्यस्तो मान्छेहरूले? नेपालमा चाहिँ कानुन बलियो नभएको भएर चाहिँ यस्तो घटनाहरू भइरहेको हो। आफै सुरक्षा निकायमा काम गर्ने मान्छेको त ज्यानको सुरक्षा छैन भने हामी जस्तो मान्छेको के होला हालत नेपालमा? अनि मान्छे मारिसक्यो, मान्छे मरिसक्दाखेरि पनि अझै त्यही छोरी मान्छेको क्यारेक्टरमा औँला उठाइरहेको छ, त्यो आर भनिरहेछ। ल मैले अब पुरै शब्द भन्न जान्दिनँ, म त्यस्तो वर्डहरू कहिल्यै युज गर्दिनँ है, त्यस्तो संस्कार पनि दिएको छैन। त्यस्तो कुराहरू बोल्ने मान्छेहरूको घरमा चाहिँ कसरी सेफ हुन्छन् के छोरी मान्छेहरू, छोरा मान्छेहरू जोसुकै होस् न, कसरी सेफ हुन्छन् कि त्यो घरको मान्छेहरू? मान्छे मरेर गइसक्दाखेरि पनि उसको क्यारेक्टरमा औँला उठाइरहेको छन् ल मान्छेहरू, कमेन्टभरि हेर्नुहोस् त। छि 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 छि, यस्तो छ नेपालीहरूको मेन्टालिटी है। यस्तो समाजमा बस्नु परेको छ, यस्तो समाजमा बाँच्नु पर्यो भने मान्छे के हुन्छ त? अनि मान्छे त्यही एक्जस्टेड भएर मर्छन् कि। कस्तो रिस उठ्दो यो मान्छेहरू, म त दङ्ग परेछ। मान्छे मरेर गइसक्यो, अझै पनि त्यो छोरी मान्छेले चाहिँ केही नगरेको भए कसरी मार्छ कसरी मार्छ भन्दै उसको क्यारेक्टरमा औँला उठाइरहेको छ ल। अनि यस्तो मान्छेहरूले समाजमा बाँच्न दिन्छ त हामीलाई? हो, गौतम बुद्ध नेपालमा जन्मेको शान्तिको देश भनेर होइन, अबदेखि त नभनौँ, गौतम बुद्ध नेपालमा जन्मेकै होइन। यस्तो छ नेपालीहरूको मेन्टालिटी है। अब नेपाल सरकारले चाहिँ कहिले यस्तो बलियो कानुन बनाउने हो, त्यसपछि चाहिँ मान्छेमा अलिकति डर हुन्छ कि, नत्र छैन।
मार्छु जेल जान्छु, यही हो यिनीहरूको कुरा, भन्ने कुरा नै यही हो। थ्याट, अलिकति मानवता नि कायम राखौँ हौ, कायम राखौँ नेपाली हो।
तिमीहरू सबजना सुन है, नेपाली ब्रोको केसमा र उहाँको श्रीमतीको केसमा है, तिमीहरूले उहाँ अगाडि आएर, मिडिया अगाडि आएर अथवा उहाँको फेसबुक लाइभ अथवा टिकटक लाइभ अगाडि आएर उहाँले मलाई मेरो श्रीमानले यस्तो गर्यो, मलाई पिट्यो, मलाई कुट्यो, उहाँले कहिले पनि त्यस्ता पिक्चरहरू देखाउनु भएन नि त। उहाँले त्यस्तो भन्नुभएको भए तिमीहरू आज जुन चाहिँ नेपाली ब्रोलाई सरापिरहेको थियौ नि, त्यतिखेर नि तिमीहरू जो छौ तिमीहरूले नि त्यो नारीलाई सराप्थ्यौ के, त्यो नारीलाई बाँची खान दिन्थेनौ के। किनभने यसको प्रत्यक्ष एक्सपिरियन्स गर्ने मान्छे म हो क्या, म हो। हिजोको दिनमा मैले जब मेरो श्रीमानको बारेमा यस्तो गर्यो, उस्तो गर्यो, यहाँ गर्यो, यस्तो गर्यो भनेर जुन जुन कुरा बोले नि त्यो फेरि रिपिट गर्नुपर्ने छैन। जुन जुन कुरा मैले बोलेको थिएँ नि त्यतिखेर तिमीहरूले मलाई घरको कुरा घरमै लुकाउनु पर्ने, श्रीमानको बेइज्जत गरिस्, अहिले आएर अझै पनि आउँछ कमेन्ट, अहिले नि त्यही श्रीमानसँग बोले, श्रीमानसँग मिलेर बस्नु पर्यो तँलाई, श्रीमानको खेदो खन्ने आइमाई, पागलनी आइमाई, बौलाइने आइमाई भनेर इत्यादि कति खेदो खनिस्। र स्टिल पनि तिमीहरूले मैले कतै बोलेको कुरा चित्त बुझेन भने त्यही कुरा ल्याउँछस्। त्यही भएर म भन्छु महिलालाई तिमीहरू जुन चाहिँ आज त्यो नेपाली ब्रो भन्नेलाई कराउँदैछ नि कुमारलाई, तिमीहरू नकराउ, तिमीहरू लायक छैनौ, समाजै लायक छैन। हिजोको दिनमा पनि तिमीहरूले बाँच्न नदिएको होइन, बाँच्न दिएको कि नदिएको, बाँच्न नदिएको होइन। कसलाई भन्दा हामी जस्तो प्रत्यक्ष मिडियामा आएर केही सहारा पाइन्छ कि होइन, कसैले साथ दिन्छ कि अथवा दुनियाँलाई थाहा भएर श्रीमानहरू डराउँछन् कि भनेर बोल्ने आइमाई सबै घरको कुरा ल्याएर नराम्रो हो, नराम्रा हुन्छन् ती आइमाईहरू भने तिमीहरूले कसरी बिचरा कसरी रिप भन्दै पोस्ट हाल्न सक्छौ भन त? कसरी बिचरा भयो, कसरी रिप भन्दै पोस्ट हाल्न सक्छौ? लाज तिमीहरूलाई चाहिँ अलिकति लाज शरम भन्ने कुरा पनि आफ्नो ठाउँमा राख होइन। जब महिला बाहिर आएर बोल्न चाहन्छन् नि बोल्न देऊ, महिलालाई मुख खोल्न देऊ, चाहे त्यो सामाजिक सञ्जालबाट होस्, चाहे त्यो जेबाट होस् होइन, जेबाट होस् उसलाई मुख खोल्न देऊ। अहिले त सामाजिक सञ्जालकै ऊ छ, बिगबिगी वर्ड युज नगरौँ, चलन छ, चल्ती चलनमा सामाजिक सञ्जाल नै छ, त्यसमा आएर उसलाई बोल्न देऊ होइन। यही कुरामा मैले मिना ढकाल दिजूलाई पनि जोड्न चाहेँ। मिना ढकाल ए बुढाको खेदो खनी, छोरालाई छोरा छोरीको धरी खेदो खनी, बुढाको खेदो खनी, डिभोर्स पछि खनी भनेर तिमीहरूले कस्तो गर्यौ? त्यत्तिकै मनोज गजुरेलको श्रीमती मरेको भए तिमीहरूले के गर्थ्यौ? बिचरा रिप भित्रै भित्रै गुम्सेर होइन मरेको भए तिमीहरूले के भन्थ्यौ? सुसाइड गरेको भए अथवा सपोज एक्जाम्पल श्रीमानले मारेको भए बिचरा भन्छौ के। त्यही भएर आइमाई मान्छेलाई बोल्न देऊ, उनले बाहिर आएर किन बोलिनन् होला? होला इज्जत सम्झिन् होला होइन, सोसाइटी सम्झिन् होला, भोलि बाँच्नु छ छोराछोरीको लागि भनेर सम्झिन् होला। मेन कुरा समाजले बाँच्न दिँदैन सम्झिन् क्या छोराछोरीको लागि, तर ऊ बाँचिनन् पनि क्या आज नबोल्दा। त्यही भएर नारीहरू आँट गर, तिमीहरूलाई गाह्रो छ भने हिम्मत उठाऊ, आएर बोल्ने गर, ती बरु श्रीमानसँग झगडा गरेर बस होइन, झगडै गरेर छुटिन चाहन्नौ भने झगडा गरेर बस, तर तिमीहरूको जिन्दगीमा के भइरहेको छ भनेर त्यो चाहिँ आँट गरेर बोल्ने गर भनेर भन्छु क्या म। सक्दैन भने नबस्ने, म सकिरहेको छु, म बसिरहेको छु अहिले होइन, तर मेरो के कतै केही बोल्दाखेरि मेरो चित्त बुझेन भने मेरो पहिलाको कुरा निकाल्छन् क्या श्रीमानको बेइज्जत गर्ने भनेर। त्यतिखेर म मरेको भए पक्कै पनि यिनीहरूले रिप बिचरा पोस्ट गरि नै हाल्थे। त्यही भएर समाज चेन्ज हुन जरुरी छ। हामीले कानुन भन्छौँ, नेपाल सरकार यो गर्दै त्यो गर्दै, तर समाजको व्यक्ति चेन्ज हुन जरुरी छ यहाँ। यति भने है मैले, समाजको तपाईँलाई कस्तो लाग्यो, तर यहाँ समाजको चाहिँ व्यक्तिहरू चाहिँ चेन्ज हुन जरुरी छ। एउटा एउटा व्यक्ति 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 गरेर बनेको हो नि त सोसाइटी अथवा समाज। त्यही भएर व्यक्ति व्यक्ति चेन्ज भयो भने सरकार पनि चाहिँदैन, खालि सरकारलाई मात्र आलोचना लाउने काम चाहिँ बन्द गर्दा हुन्छ।
सिस्टरले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, मेरो हालत पनि यस्तै हुन्थ्यो, म माइती पक्षले छोराछोरीको लागि भए पनि मिल्नुपर्छ भनेर भन्नुभएको छ, घमण्ड नगर भनेर भन्नुभएको छ। म चाहिँ डिभोर्स दिन चाहन्छु, एक्लै जिन्दगी बिताउन चाहन्छु, तर मेरो माइती पक्षले चाहिँ घमण्ड नगर, धेरै घमण्ड गर्नु हुँदैन भनेर यस्तै यस्तै भनेर सम्झाउनु भएको रहेछ होला होइन। तपाईँको माइती पक्षले तपाईँलाई सम्झाउनु पनि सामान्य हो क्या, होइन, नराम्रो होइन, तर तपाईँले आफ्नो जिन्दगी नै आफैले डिसाइड गर्ने हो। आफ्नो बच्चाको लागि जिउन चाहनुहुन्छ, आफ्नो बच्चाको लागि राम्रो गर्न चाहनुहुन्छ भने सम्बन्धित निकायमा गएर तपाईँले आफ्नो बुढोसँग चाहिँ बार बार टर्चर हुने, बार बार मारपिट गर्ने भनेर निवेदन दिएर छुटिन सक्नुहुन्छ क्या है। अरूको लागि होइन नि त, तपाईँले आफ्नो जिन्दगीको डिसाइड आफैले गर्ने हो। अरूले त नमरुन्जेलसम्म पनि छोरी मान्छेमै खोट देखाउँछ क्या। हाम्रो नेपाली समाजमा कस्तो छ भने डिभोर्सी छोरी हुनु भएन है, छोरीको डिभोर्स हुनु भएन, मिलेर बस्नु पर्यो। चारजना समाजले के भन्ला, कस्तो गर्ला भन्ने सोध्छ क्या। तर छोरीलाई मारिसकेपछि चाहिँ के न्याय दे सरकार भनेर आवाज उठाउनु उचित हुँदैन क्या है। तपाईँ आफ्नो जिन्दगी म छुट्टै बस्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ आफूले डिसाइड गर्ने हो, अरूले होइन। तपाईँ किनकि त्यो मान्छेसँग बस्न नसक्ने त तपाईँ हो नि त। परिवारले विश्वास गरौँ विश्वास नगरौँ त्यो अलग कुरा हो। यदि तपाईँले आफूले माया गरेको सात सात फेरो घुमेर माया गरेर ल्याएको श्रीमानले तपाईँलाई चाहिँ रेस्पेक्ट माया गर्नु हुँदैन भने त्यस्तो श्रीमानसँग नरहेकै राम्रो हुन्छ क्या है। तपाईँलाई आफ्नो बुढोप्रति विश्वास छैन भने नि बरु छुट्टिएर बसेको राम्रो हुन्छ। किनकि एउटा हुन्छ नि, आमाको लागि, एउटा बच्चाको लागि आमाभन्दा ठुलो केही पनि हुन सक्दैन क्या। तर बच्चा टुक्रो नहुन्जेलसम्म नि त्यो आमाले कहिले पनि सुख पाउँदैन क्या है। नमारुन्जेलसम्म सुख पाउँदैन। अब न्याय दे न्याय दे भनेर न्याय मागेर के काम भन्नुहोस् त है। जो नहुनुपर्ने जे नहुनुपर्ने भइसक्यो होइन, उहाँलाई मारिसक्नु भयो है, अनि उहाँलाई चाहिँ न्याय दे, अब न्याय दे सरकार भनेर कसरी चाहिँ हुन्छ होला क्या है। त्यही भएर तपाईँलाई चाहिँ म के भन्छु भने आफ्नो जिन्दगीको डिसाइड आफैले लिनु, अरूले होइन। तपाईँले आफ्नो डिसाइड आफै लिएर सुनाउने अरूलाई। तपाईँले गर्न नसक्ने केही पनि छैन, सबै गर्न सकिन्छ, दुःख मेहनत सबै गर्न सकिन्छ। तर एउटा बार बार त्यो मान्छेले तपाईँलाई कुट्छ टर्चर गर्छ भने त्यस्तो मान्छेसँग बस्न जरुरी छैन दिदी, हेर्नु है। म चाहिँ हजुरलाई यही सजेस्ट गर्छु, मर्नुभन्दा बौलाउनु बेस हुन्छ।
ब्रो आइडी नचिन्ने मान्छे त अलिक कमै हुनुहुन्छ होला होइन। त्यो मान्छे चाहिँ राक्षसै रहेछ कि, आफ्नो बुढीलाई खुकुरी प्रहार गरेर काटेर मारेछ कि त्यो मान्छेले, राक्षस त्यो मान्छेले होइन। पहिला पहिला भिडियो कस्तो बनाउँथ्यो, कोही दिदीबहिनीहरू अलिकति घरेलु हिंसामा पर्यो भने बुढीलाई हात लाउन पाइँदैन, यसलाई कारबाही गर्नुपर्छ भन्दै न्युज बनाउने मान्छे त्यो आफै हो कि खुद। अनि उनीहरू दुईजनाको चाहिँ जहिले झगडा पर्ने, जहिले घरि झगडा पर्ने, अनि हामी मिल्यौँ भने फेरि लाप्पा खेलिहाल्ने क्या। लाप्पा त के भन्ने, त्यो केटो त रेस्लर हो, हानो नि मर्ने गरी आफ्नो बुढीलाई होइन। त्यो दिदीले होइन जहिले लाइभ आउँदाखेरि आफ्नो पीडाहरू सुनाउनुहुन्थ्यो क्या, मेरो बुढाले चाहिँ मलाई कतिसम्म चाहिँ गरेको छ अनि आफ्नो छोराछोरीलाई कतिसम्मको दुःख दिएछ भन्ने कुरा चाहिँ होइन टिकटकैभरि छ होला क्या। क्लिप हेर्नुभयो भने पनि तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। अनि एकचोटि त्यो बुढा र बुढीको लाइभ जोइन भएको थियो कि गेम खेल्नेवाला, अनि त्यो केटाले चाहिँ अनि जति बेलै पनि यस्तो भन्ने क्या, मेरो बुढीलाई त खै 5 करोडकै कतिको डिभोर्स गर्न लगाएको त्यत्रो दिएर खै के के भन्दै भनिरहेको थियो कि। अनि त्यो मान्छेलाई चाहिँ त्यो ठिक्क पारेर अनि उसको चाहिँ प्लान रहेछ कि मारिदिन्छु यो केटीलाई भनेर के, त्यत्रो लफडा भयो नि त उनीहरूको झगडा परेर। अब डिभोर्स हुन्छ भन्ने फाइनल टाइम आएपछि चाहिँ अनि उसले चाहिँ प्लान गरेर त्यो बुढी हिँडिरहेको स्कुटर, उसको स्कुटर त चिनिहाल्छ नि त्यो केटाले, चिन्दैन र भने होइन। अनि उसको बुढीलाई फलो गरेर सुरुमा त स्कुटरलाई ठोकाएर अनि त्यसपछि चाहिँ खुकुरी निकालेर हात काटेर घाँटी काटेर घाँटी नै छिन्ला जस्तो भएर हस्पिटल लाँदा लाँदै एकैछिनमा त डक्टरले मरिसक्यो भनिदिइहालेछ होइन। त्यसपछि चाहिँ उसले त्यो मान्छे चाहिँ पुलिस चौकी गारे आत्मसमर्पण गरेर ल मैले मारेँ भनेर क्या, त्यो ज्यानको बदला ज्यान लिनुपर्छ क्या, त्यो मान्छेलाई मार्नै पर्छ क्या। योभन्दा अगाडि पनि केटीको माइतीतिर फोन गरेर तिमीहरू 5जनालाई चाहिँ मारिदिन्छु भनेर उसले धम्की दिन्थ्यो अरे क्या, म आउनु पर्दैन त्यहाँ, मेरा मान्छेहरू छन् तँलाई ती ठाउँको ठाउँ मारिदिन्छ भनेर भन्थ्यो अरे के। अनि उताको मान्छेहरूले चाहिँ पुलिस केस गर्न नि गएको अरे कि मलाई यस्तो यस्तो धम्की आयो मेरो ज्यान मार्ने भन्दाखेरि पुलिसले त्यो रिपोर्ट त्यो हुन्छ नि लेख्ने, त्यो केही पनि गर्दैन अरे क्या। अनि त्यो नेपाली ब्रो त्यहाँ पुलिस चौकी गयो भने चाहिँ ओ ब्रो भन्दै पुलिसहरूले नि अँगालो मार्ने, केसलाई सिरियसै लिएनन् रे, उहाँहरूले नै भनेको छ भिडियोमा है। मैले के कति बुझेँ होइन, तपाईँहरूले अझै योभन्दा धेरै बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला है त। Bye bye.
स्वर्गीय ईश्वरी भुजेल दिदी चाहिँ नेपाली ब्रोको श्रीमती चाहिँ उहाँ चाहिँ सुबेदार मेजर रहेछन् क्या। हेर्नुहोस् त, कामको पदको हिसाबले पनि त्यत्रो ठुलो पदमा ओहदामा बसेर चाहिँ उहाँ चाहिँ नेपालकै अब काठमाडौँको छाउनीमा काम गर्दै आइराख्नु भएको 22 वर्ष भइसक्नु भएको रहेछ कि त्यहाँ काम गर्नु भएर पनि। अनि शान्ति सेनामा पनि एकचोटि जानुभएको भनेर चाहिँ उहाँको दिदीहरूले बताउँदै गरिराख्नु भएको छ कि साइली बहिनी हो मेरो भनेर। कस्तो दुःख लाग्यो कि योभन्दा अगाडिको अब सम्बन्ध विच्छेदको कुराहरूमा श्रीमान श्रीमतीमा चाहिँ यस्तो घटनाहरू घटेको घटनाहरूमा चाहिँ प्राय अधिकांशमा चाहिँ सर्वस्व सबै चिजहरू चाहिँ श्रीमानमा डिपेन्ड हुनु पर्दाखेरि र आफू चाहिँ इन्डिपेन्डेन्ट हुन नसकेको कारणले क्या, त्यो पैसा फाइनेन्सियली सबै चाहिँ आफ्नो बुढामा निर्भर हुनु परेको भएर चाहिँ त्यस्तो कुराको कारणले गर्दा धेरै घटनाहरू चाहिँ हिंसात्मक गतिविधिमा पनि आफू अब एकदम धेरै सहेर बस्नुपर्ने दिदीबहिनीहरू धेरैजना हुनुहुन्थ्यो भनेदेखि होइन। यो घटनामा त हेर्दाखेरि त होइन, उहाँ दिदी आफै पनि होइन, हेर्नुहोस् त, आफैमा पनि होइन आफ्नो परिवार पाल्न सक्ने, आफ्नो दुई छोराहरूलाई पनि पढाउँदै शान्ति सेना गएको पैसाले आफ्नो घर पनि होइन जय जेठा अलिअलि भए पनि होइन अलिकति ऋणहरू पनि रहेछ सुन्दाखेरि चाहिँ, न्युजहरूमा देख्दाखेरि चाहिँ, तैपनि त्यस्तो गरेर पनि आफ्नो श्रीमतीले होइन त्यतिसम्म गर्दाखेरि पनि यस्तो हुन्छ क्या। त्यही भएर गलत सम्बन्ध जोड्यो भने उनीहरूलाई मात्र होइन रहेछ नि त, उसको श्रीमतीलाई मात्र होइन रहेछ, योभन्दा अगाडि पनि आफ्नो छोरालाई धरी मार्नको लागि सुपारी दिने रे। अनि अब कतिचोटि चौकीमा रिपोर्टहरू गर्दाखेरि पनि उल्टो प्रहरीहरूले नै नेपाली ब्रो के छ भनेर हात मिलाउने। अब त्यो नेपालमा त त्यस्तै छ नि त होइन, गुन्डागर्दी गर्ने मान्छेहरू धरी होइन प्रहरीको साथी भइदिने क्या। योभन्दा अगाडि पनि उनीहरूको चाहिँ एकदम ठुल्ठुलो झगडा भएको कारणले गर्दाखेरि प्रहरी चौकीमा चाहिँ धेरै पटक चाहिँ निवेदन दिएर पनि पुग्या रहेछ क्या। तैपनि प्रहरीले पनि अब देखेर पनि अनदेखा गरेको कारणले गर्दाखेरि चाहिँ आज यो घटना हुन पुगेको छ क्या। साथमा चाहिँ अहिले धेरैजनाको नामहरू जोडिरहेको छ, केटी मान्छेको नामदेखि होइन केटाहरूकै पनि यसमा चाहिँ संलग्न जसरी चाहिँ अब मुछिँदै नामहरू चाहिँ जोडिरहेको छ। अब घटना बिस्तारै अनुसन्धान गर्दै जाला होइन के कसो भन्ने कुरा चाहिँ। तर अब योजनाकार यो घटना घटाउनुको लागि चाहिँ प्री प्लान चाहिँ होला कि पहिल्यैदेखि नै एक्कासी एकैचोटि भन्ने कुरा चाहिँ होइन जस्तो देखियो है घटना हेर्दाखेरि चाहिँ। त्यही हो, जस्टिस फर ईश्वरी भुजेल दिदी, त्यही हो, उहाँको न्यायको लागि सबैजनाले आवाज उठाइदिनु होला। बिचरा प्रहरी नै सुरक्षित छैनन् क्या हाम्रो देशमा, अरू त के कुरा गर्नु क्या होइन।